यो प्रश्नहरूको जवाफ आएन। यो सदन हामी सांसदहरूको भन्दा पनि सार्वभौम नेपाली जनताको बढी हो। सरकारलाई सदनप्रति र सदनलाई जनताप्रति उत्तरदायी बनाउन आवश्यक छ।
यो सदनमा उठेका प्रश्नहरूको जवाफ दिन पनि सरकार उदासीन रहेको महसुस भयो। सभामुख महोदय, सदनको पहिलो अधिवेशनमा संसदीय समितिहरू समेत बन्न सकेनन्, यो दुःखको कुरा हो।
केही दिन पछि भारत भ्रमण हाम्रा प्रधानमन्त्रीज्यू जाँदै हुनुहुन्छ। त्यो चुच्चे नक्साभित्रका भूभागको बारेमा एउटा चट्टान सरह छिनोफानो गरेर आउन हुनेछ भन्ने मैले विश्वास लिएको छु।
डिजिटल अनलाइन टिभी, डिजिटल दुनियाँको सहयात्री।
मान्य सदस्य डाक्टर तोशिमा कार्की।
सम्माननीय सभामुख महोदय, हामी संसदमा आइपुग्न निर्वाचनमा अरबौं खर्च हुन्छ। एक दिनको संसदीय बैठकमा लाखौं खर्च हुन्छ। आर्थिक पक्षभन्दा पनि मूल्यवान आशा, भरोसा, विश्वास नागरिकको हामीसँग जोडिएको हुन्छ। हामी प्रश्न उठाउँछौँ, उत्तर आउँदैन। प्रतिनिधि सभा नियमावली 2079 को नियम 15 को उपनियम 2 मा स्पष्ट व्यवस्था छ, 7 दिनभित्र सम्बन्धित मन्त्रीले जवाफ दिनुपर्छ। तर खै ललितपुरमा स्वास्थ्य बिमा कहिले आउँछ, नखु भैँसीपाटी सडक कहिले बनिसक्छ, स्वास्थ्यकर्मीको दरबन्दी कहिले बढ्छ, यो प्रश्नहरूको जवाफ आएन। यो सदन हामी सांसदहरूको भन्दा पनि सार्वभौम नेपाली जनताको बढी हो। सरकारलाई सदनप्रति र सदनलाई जनताप्रति उत्तरदायी बनाउन आवश्यक छ। समस्या मात्र राख्दिनँ महोदय, म समाधान पनि दिन चाहन्छु। के के प्रश्न उठे, ती प्रश्नहरूका अवस्था के छन् भनेर आम नागरिकले हेर्ने गरी वेबसाइटमा राख्ने व्यवस्था मिलाइयोस्। हस्, धन्यवाद।
सम्मान्य सभामुखज्यू, जुन दिन म यो सदनमा आएँ मेरो आँखा अगाडि त्यो दुईटा चिन्ह लोभो मैले देखेँ। आज त्यो दिन मलाई याद आएको छ। सबै पार्टीका नेताहरू एक आवाज र एक मतले सहमति जनाएर पास गरेको त्यो दिन। त्यसकारण त्यो बेलामा जसले पार्टीका नेता र शान्त मान्यज्यूहरूले पास गर्नुभयो त्यो सम्पूर्ण मान्यज्यूहरूलाई म सलाम गर्न चाहन्छु। आज केही दिन पछि भारत भ्रमण हाम्रा प्रधानमन्त्रीज्यू जाँदै हुनुहुन्छ। त्यो चुच्चे नक्साभित्रका भूभागको बारेमा एउटा चट्टान सरह छिनोफानो गरेर आउन हुनेछ भन्ने मैले विश्वास लिएको छु। मलाई आशा छ पशुपतिनाथले हाम्रो प्रधानमन्त्रीज्यूलाई साहस र शक्ति दियोस् भन्ने म प्रार्थना गर्न चाहन्छु। यो भ्रमणले दुवै देशको जनताको सम्बन्ध।
ट्राइबल पिपुलहरूलाई ठेस पुगिरहेको छ कि उहाँहरूलाई सरकारलाई आलोचना गर्दा अथवा ऊ गर्दाखेरि बहिरो कानो भनेर आलोचना गरिन्छ। त्यसकारण यस्ता शब्दहरू प्रयोग नगरियोस्, यसको लागि म सभामुख मार्फत रुलिङ गरियोस् भन्ने म चाहन्छु। अर्को कुरा, अहिले शिक्षाको नयाँ सत्र सुरु हुन गइरहेको छ। त्यसले गर्दाखेरि सरकारले चाहिँ के अरे डिसेबल चिल्ड्रेनहरूको लागि पनि आवश्यकता पहिचान गरी उनीहरूको आवासीय शिक्षाको लागि पनि सरकारले चाहिँ बजेट छुट्यायोस् भन्ने म आग्रह गर्न चाहन्छु सभामुख मार्फत। हस्त, धन्यवाद।
अधिवेशनमा केही गर्न सकेको अनुभूति न मैले गर्न सके न आम नेपाली जनताले गर्न सके। यो सदनमा उठेका प्रश्नहरूको जवाफ दिन पनि सरकार उदासीन रहेको महसुस भयो। सभामुख महोदय, सदनको पहिलो अधिवेशनमा संसदीय समितिहरू समेत बन्न सकेनन्, यो दुःखको कुरा हो। सभामुख महोदय, नेपालको संविधान 2072 को धारा 89 घमा कुनै पनि सांसद सदनलाई जानकारी नदिई 10वटा भन्दा बढी बैठकमा अनुपस्थित रहेमा निजको सांसद पद रिक्त हुने व्यवस्था रहेको छ। सभामुख महोदय, यस सदनका एक सदस्य लक्ष्मी महतो कोइरी यस सदनलाई जानकारी गराएर अनुपस्थित भएका हुन् वा जानकारी नगराई? यदि जानकारी गराएको भए के जानकारी गराएका छन्? सदनलाई जानकारी गराउन अनुरोध गर्न चाहे। र यदि जानकारी नगराएको भए सभामुख महोदय, अहिलेसम्म संविधान बमोजिम कोइरीलाई किन कारबाही गरिएन? यस प्रश्नको उत्तर सभामुखबाट नै सुन्न चाहे। सभामुख।
वैशाख 12 गते भूकम्प गएको दिन, यो भूकम्पमा परेर जति नागरिकहरूको ज्यान गयो र जति घाइते भएका छन्, जति अशक्त भएका छन्, उहाँहरूप्रति म हार्दिक श्रद्धाञ्जली र समवेदना व्यक्त गर्न चाहन्छु। र मैले 2079 साल फाल्गुन 10 गते दोलखाका भूकम्प पीडित लाभग्राहीहरूको बारेमा मैले यहाँ सरकारको ध्यान आकर्षण गरेका थिएँ। त्यसै गरी 2080 साल वैशाख 3 गते रसुवाको भूकम्प पीडित लाभग्राहीहरूको बारेमा, उनीहरूको समस्याको बारेमा सरकारको ध्यान आकर्षण गरेका थिएँ। म आज त्यतिखेर सरकारको ध्यान आकर्षण गरेँ, आज सरकारको कान आकर्षण गर्छु। सरकारले सुनोस्, सरकारले बुझोस् र सरकारले गरोस्। र साथसाथै यो सान्दर्भिक नहोला, एउटा भाष्य खडा गरिएको छ पुरानो दलहरू भनेर। म के आग्रह गर्न चाहन्छु भने सौर्यमण्डलमा धेरै ताराहरू जन्मिने नै गर्छन्, ताराहरू बिलाउने नै गर्छन्, तर सूर्य आयुमा पुरानो होला, तर त्यसको काम र त्यसको पुरानो भएको छैन। त्यसले उज्यालो दिने काम र ताप दिने काम त्यो नयाँ नै छ। त्यसकारण म अनुरोध गर्न चाहन्छु, हामी मेरो पार्टी, मेरो दल नेकपा एमाले इतिहासमा केही कमजोर गरेको छ भनेदेखि एक्लै त्यसको जवाफदेही बिहोर्न तयार छ, तर इतिहासमा गरेका राम्रा कामहरू र जो अरूसँग अरूले नराम्रा काम गरेका छन् ती मिसाएर हाम्रो दल एक दलहरू भन्ने एउटा भाष्य यो खडा नगरियोस्, त्यसरी नबुझियोस्। र नेकपा एमाले मिसनमा, भिजनमा र एक्सनमा सधैँभरि नयाँ दल छ, सधैँभरि तन्देरी दल छ भन्ने म अनुरोध गर्छु। धन्यवाद।
मान्य सदस्य श्री अर्जुन नरसिंह केसी।
सभामुख महोदय, मभन्दा अगाडि नुवाकोटको मान्य सदस्यले त्यसबारेमा कुरा त उठाइसक्नु भएको छ, तर नुवाकोटका एकजना कृषक नेता श्रीराम घिमिरे भन्ने 8 दिनदेखि भूगोल पार्कमा अनसनरत हुनुहुन्छ। हिजै मात्रै मैले डाक्टरसहित गएर भेट्दा उहाँको स्वास्थ्य अवस्था अत्यन्त चिन्ताजनक छ। 5 बुँदे मागसहित सरकारको ध्यानाकर्षण गर्नु बस्नुभएको 8 दिन भयो, तर कहीँ कतैबाट सुनवाई भएको छैन र उहाँ अत्यन्त जटिल आर्थिक के अरे यो स्वास्थ्य स्थितिमा हुनुहुन्छ। र उहाँको खास मूल रूपबाट माग चाहिँ के भन्दैन, अहिले जुन खालको कृषिमा बजेट विनियोजन गरिएको छ, अहिले यही वर्ष चालु वर्षमा पनि झन्डै 18 खरबको बजेटमा 56 अरब चाहिँ नि 3%, 3.25% मात्रै बजेटमा स्थित गरिरहेछ। बजेट बढाइनुपर्छ, सहुलियत ऋण कृषकहरूलाई हुनुपर्छ र अहिले देशव्यापी रूपबाट चैते धान, मकै र तरकारी खेतीको जुन सिजन छ, व्यापक रूपबाट मलको जुन हाहाकार छ, त्यो समस्या सम्बोधन गरियोस् भनेर किसानहरूको मागलाई लिएर उहाँ अनसनमा बस्नुभएको छ। यसलाई यदि सरकारले समयमै ध्यान नदिने र सरकारले यसलाई समयमै सम्बोधन नगर्ने हो भने यो समस्या अरू जटिल रूपले विकसित हुन सक्छ। त्यस कारणले मेरो अहिले यो प्रधानमन्त्री कृषि आयोजना कार्यक्रम भन्ने जुन छ त्यो कार्यकर्तामुखी छ, त्यो वास्तवमा कृषकमुखी हुन सकेका छैन। यस्ता धेरै जुन खालको कृषि क्षेत्रमा देखिएका अनर्थहरू छन्, त्यसलाई समाधान गर्नुको निम्ति उहाँले जुन माग राख्नु भएको छ 5 बुँदे, त्यसमा जे जति सम्भाव्यता हुन्छ तत्कालै वार्ता गरेर उहाँलाई चाहिँ नि जीवन रक्षा गरियोस् र गर्नुको निम्ति सरकारले तत्कालै आफ्नो कदम चालोस् भन्ने म सभामुख मार्फत सरकारलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनटको समय निर्धारण गरिएको छ। निर्धारित समयभित्र मान्य सदस्यहरूले आफ्नो भनाइ राख्नु म अनुरोध गर्दछु। सर्वप्रथम मान्य सदस्य श्री ठाकुर प्रसाद गैरे।
सभामुख महोदय, आजकल क्रमशः किताब पढ्ने बानी हराउँदै गएको छ र नेपालमा सबभन्दा पहिले स्थापना भएका पुराना पुस्तकालयहरू मृत्यु र जीवनको सङ्घर्ष गरिरहेका छन्। 1983मा पुस्तक पढ्ने दलानबाट स्थापित भएको पाल्पाको धवल पुस्तकालय त्यस्तै अवस्थामा छ। यो सार्वजनिक पुस्तकालय सञ्चालन सम्बन्धी नियम कानुन ऐन नहुँदा पुस्तकालयहरूले भोग्नु परेको समस्या एकातिर छ भने पुस्तकालयको अभावले पढ्ने बानी पनि समाप्त हुँदैछ र पुस्तकहरू पनि हराउँदै गइरहेका छन्, पुस्तक प्राप्त गर्न पनि छोडिएको छ। त्यसकारण यो पुराना सार्वजनिक पुस्तकालयहरूलाई चाहिँ संरक्षण गर्न, तत्काल कानुन बनाउन र नयाँ पुस्तकालयहरू खोल्नको लागि ती सबै पुस्तकालयहरूको सञ्चालनको व्यवस्थापनको विषयमा अगाडि बढ्नको लागि तत्काल यो चाहिँ ऐन सदनमा प्रस्तुत गरेर व्यवस्थित गर्नेतर्फ म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। अहिले देशभरि करिब 4500 पुस्तकालय।
मान्य सदस्य श्री डिगबहादुर लिम्बू।
सम्माननीय सभामुख महोदय, मोरङ जिल्लाको उर्लाबारी मधुमल्ला हुँदै रविसम्म जाने सडक 2028 सालमा सुरु भएको अहिले अलपत्र अवस्थामा छ। यसलाई चाहिँ राष्ट्रिय योजनामा समावेश गर्ने व्यवस्था मिलाइयोस् म सभामुख मार्फत सम्बन्धित मन्त्रालयको ध्यान आकर्षण गर्न चाहन्छु। त्यसरी नै 2040 सालमा मोरङको बाँसबारीदेखि डाँगी हुँदै ओख्रे धनकुटासम्म जाने सडक पनि अलपत्र अवस्थामा छ। यो बाटो बन्दाखेरि जनताले सुविधा पाउने थियो। यसलाई पनि राष्ट्रिय योजनामा समावेश गर्न म सभामुख मार्फत सम्बन्धित मन्त्रालयको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्री डिल्लीराज पन्त।
सभामुख महोदय, झन्डै एक महिना अघि प्रधानमन्त्री प्रचण्डजी कैलाली जानुभएको थियो। यो एउटा मेडिकल कलेज 2 वर्षदेखि 25 वर्षदेखि मेडिकल कलेजका कुराहरू चलिरहेका छन्। पछि त्यसलाई प्रतिष्ठान बनाउने कुराहरू आए, अब आएर त्यसलाई विश्वविद्यालय बनाउने कुराहरू भएका छन्। यो विश्वविद्यालयका लागि कानुन बनाउने काम अहिलेसम्म सुरु नभएको हुनाले त्यहाँको जनताले चाँडोभन्दा चाँडो विश्वविद्यालयका लागि कानुन बनाउन आग्रह गरेका छन्। यसको लागि म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्री तारा लामा तामाङ।
सम्मान्य सभामुख महोदय, यही 2080 वैशाख 8 गते बिहान बेलौरी नगर, कञ्चनपुरको बेलौरी नगरपालिका वार्ड नम्बर 8 पचुईका गङ्गा चन्द 45 वर्ष 45को घरको छेउमा घाँस काटिराखेको अवस्थामा करिब एक महिनादेखि छाडिएको बाघले तानेर लगेर खाएको छ। र हाम्रो सरकार यति तगडा सरकार रहेछ, 24 घन्टा त्यो लास खोज्न र बाघलाई नियन्त्रण लिन लाग्यो। त्यसकारणले सुदूरपश्चिममा बाघलाई ट्र्यापिङ गर्ने कुनै स्रोत साधन नभएको हुनाले त्यहाँको नेसनल पार्कमा त्यसको व्यवस्था गर्न म नेपाल सरकारलाई माग गर्दछु। धन्यवाद।